होसमा आउँछ। त्यस्तो खतरा अन्तर्राष्ट्रिय हिसाबको गा। अस्ति फेरि तालमा गीत दिइरहेको थिएँ क्या मैले, ताल भन्ने बित्तिकै बुझ्नु होला हाम्रो को मरेर फेरि शङ्ख फुक्यो, यता त जाने पनि आउने। यो ताल पनि फेरि खतरा छ हेर्नुहोस् है। हाम्रो फेरि के छ भने यो तुर्पे ताल भन्छ है। तुर्पे ताल भने चाहिँ हामी नेपालीहरू यस्तो खतरा छौँ, यस्तो खतरा छौँ, अन्तर्राष्ट्रिय हिसाबमा रेकर्ड राख्न पनि हामी सक्षम यो मानेमा छौँ कि तुर्पेमा पनि सक्षम छौँ। अन्तर्राष्ट्रिय कोदे जडिया प्रतियोगिता भयो भने नेपालीलाई चाहिँ भेट्दैन। हरेक घरमै बेलुका तुर्पेको तालमा देश बनाउने कुरो हुन्छ। यस्ता अब देश चाहिँ हामी 2 दिनमै बनाइदिन्छौँ भनेर चाहिँ बेलुका तालमा बोलेको मान्छे भोलिपल्ट छ्याङ्ग हुँदाखेरि बाटो कसरी खन्ने होला भनेर ती भक्कानिरहेको हुन्छ। यो तुर्पेको तालमा गीत गाउँदा फेरि एकदम खतरा हुन्छ। म पनि घरको कौसीमा अस्ति तुर्पेको तालमा गीत गाइरहेको थिएँ है। यस्तो मजाले भित्रैदेखि न्वारानदेखिको बल निकालेर चाहिँ गीत गाइरहेको थिएँ, गीत गाइरहेको थिएँ। पल्लो घरको छिमेकी पनि फुत्त निक्लिरहेछ, उताको छिमेकी पनि फुत्त निक्लिरहेछ, यताबाट पनि निक्लिरहेछ, उताबाट पनि निक्लिरहेछ। घरभरि यति नै मान्छे भए। ढक्क माथि कौसीबाट गीत गाउन छोडेर टक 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 यसरी 3 राउन्ड राजसमलको स्टाइलमा ढक्क तल आउनु पर्यो भने टक्क आएँ तल है। यसरी ढक्क ढोका खोलेर हेरेको सब मलाई हेरिरहेछ। सबैजना मेरो गीत सुनेर चाहिँ एकदम खुसी भएर आएछन् भनेर एकदम ल धन्यवाद है, मेरो गीत सुनेर आउनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरो त स्वरै फेरि दोस्रो नारायण गोपाल लेभलकै छ भनेर धन्यवाद भनेको सब यसरी घोरेर हेरिरहेछन्। यता हेर्छु यता पनि घोरेर हेरेर, यता हेर्छु यता पनि घोरेर हेरेर। होइन के भयो तपाईँहरूलाई, किन यस्तो चाहिँ मडारिएको बादल जस्तो हुनुभएको छ, के भयो भनेको पछाडिपट्टिबाट एउटाले मिस्टर खड्काजी माइनर ल्याङ्ग्वेज है, फेरि माइनर ल्याङ्ग्वेज खड्काजी, अरू कुरो होइन, हाम्रो माइलो दाईको सुँगुरको पैसा झिक्नु त भन्नु होइन, के भयो तपाईँको सुँगुरलाई, के भयो भनेको तपाईँले त्यो कौसीबाट गीत गाउँदाखेरि तपाईँ मैले अहिले फेरि यो विराटनगरमा लामखुट्टेको बिक्री बढ्छ भन्ने खतरालाई हेर्दै अब हाम्रो अर्पण भतिजले Guinness Book of the World record कायम गर्यो। मैले चाहिँ Guinness Book of the World मात्रै होइन, अब मैले संसारै रेकर्ड हानिदिने खालको नयाँ एउटा एक शब्दको गीत निकालेर चाहिँ तपाईँहरूले धैर्य धारणका साथ सुन्नुहोला। यो गीत अहिले गाउन थालेपछि करिब करिब 7 बज्न सक्छ। 7 बजेसम्मका लागि सबैजना तयार हो? ठोक्दिउँ? ठोक्दिउँ? मलाई चाहिँ नठोक न, कस्तो धामीबाट प्रवाहित गीत हो यो। सबैजनालाई एकदम एकाग्र भएर सुन्नु होला यो पुराण सुने जस्तो। सबैले राम राम भन्नुहोस्, राम राम भन्नुहोस्। गाउँदा गाउँदै धेरैजना तुलसाका मुठामा पनि पुग्न सक्ने सम्भावना छ। धेरै मान्छेहरूलाई चाहिँ एम्बुलेन्समा लग्ने सम्भावना पनि छ। त्यसैले ध्यान दिएर सुन्नु होला। धामीबाट प्रवाहित गीत कम्तीमा पनि 3 घन्टा लामो गीत है यो। ल सुरु, रेडी 1 2 3। सबै म भन्न सक्दिनँ कि बाँकी भन्दिनँ न। रेडी 1 2 3। सुन्तले यति हो गीत। अब त्यो 4 मिनट 5 मिनट या या उ उ he he हा हा यस्तो व्यस्त समयका बावजुद त्यति लामो गीत सुन्ने धैर्य त हामीमा छैन। चट्ट थोरै मैले चाहिँ मेरी स्वास्नी सुन्तली भएर सुन्तली भने, तपाईँहरूले चाहिँ लोग्नेको नाम बलराम छ भने बलराम भन्नुहोस्, श्रीमतीको नाम नन्दकुमारी नकचारी छ भने नन्दकुमारी नकचारी भन्नुहोस्। लास्टमा के यो त्यही भएर मैले अघि राम राम भन्नुहोस् भने त्यही हो। अब घरमा मोहन भन्नु होला, श्रीमतीले ला मेरो लोग्नेको नाम काट्छस् तैँले भनेर भक्लै हान्लान्, जोगिनु पनि होला।